ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। हेर्नु, शिव गुरुलाई आफ्नो गुरु बनाएर उहाँको शिष्य हामी बनिनु पायौँ भने नि धेरै सङ्कटबाट हामीले उद्धार गर्नु पाइन्छ है। धेरै सङ्कटदेखि हामी बाँच्न सकिन्छ, किनभने जीवनमा हरेक व्यक्तिको जीवनमा सङ्कट आउँछै आउँछ, नआउने त कसैको छैन, आउँछ। तर शिवलाई हामीले गुरु बनायौँ भने, उहाँको शिष्य बनिनु पायौँ भने धेरै सङ्कटहरू टरेर पनि जान्छ। हामीलाई थाहा नै हुँदैन कि हाम्रो जीवनमा यो सङ्कट आएको थियो वा आउनेवाला छ भनेर। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा त्यस्तै शिवलाई सबैले गुरु बनाएर शिवको शिष्य बन्नु गएको थियो। त्यो गाउँको सबै औरतहरू आफ्नो गुरु बनाएर शिवलाई उहाँको चर्चा गर्थे। हरेक सोमबार सोमबार एक जग्गा बसेर शिव चर्चा गर्ने, सबै औरतहरू भेला भएर शिवको कथा गर्ने होइन, भगवानको कथा सुन्ने, भजन कीर्तन गर्नु, आनन्दको साथमा जीवन बिताउन थालेको थिए। र त्यो गाउँ पनि नि डेभलप हुँदै गएको थियो, आस्ते आस्ते डेभलप हुँदै गएको थियो, किनकि त्यहाँनिर भगवानको कथा हुँदैछ, चर्चा हुँदैछ, त्यहाँदेखि भजन कीर्तन हुँदैछ, त्यो गाउँ पनि पवित्र हुन आँटेको थियो। तर त्यहाँनिर कतिजना दुष्ट व्यक्ति हुन्थे, उनीहरूले चाहिँ के हो, शिव चर्चा गर्नुमा धेरै बाधा दिन थालेको थियो, सधैँ उनीहरूले बाधा दिन्थे। एक दिन चाहिँ के गरे भने त्यहाँनिर जति गाउँमा गाई बाख्रा सुँगुरहरू थियो त्यो चाहिँ के गरे, त्यति बेला जति बेला बसेर सबै औरतहरू शिव चर्चा गरिरहेको थियो त्यति बेला दुष्ट व्यक्तिहरूले त्यहाँको सबै गाई गोरु सुँगुर बाख्राहरू खोलिदिए। खोलेर चाहिँ त्यहीँ पठाए गुटुङ टुङटुङ है। त्यहाँ पठाउँदाखेरि उनीहरूले सोचे कि शिव चर्चामा बाधा होस्, हामी शिव चर्चा गर्नु दिँदैन, बाधा होस् भनेर सबै गाई गोरुहरू कुदाइदिए। त्यो औरतहरूलाई चाहिँ अब कुन चाहिँ मारुन्, कसैले हानुन् होइन, सुँगुरले टोकुन्, गाई टोकुन्, कुकुरहरू पनि त्यहाँनिर पठाइदियो। जति पनि जनावर छ सबै त्यहाँनिर कुदाएर पठाइदियो। पठाइदिँदाखेरि के भयो, एक जग्गा बिचमा बसेर एउटा गुरु बहिनीले कथा भन्दै थिइन् र वरिपरि बसेर सबै गुरु बहिनीहरूले चाहिँ कथा सुन्दाखेरि के भयो, त्यो गाईहरू पनि कुदेर आए त्यहाँनिर। त यति राम्रो शिव चर्चा हुँदै थियो त्यहाँनिर, तर कुनै जनावरले त्यहाँनिर बाधा दिएनन्। त्यो गाई बाख्रा सुँगुर गोरुहरू पनि आएर वरिपरि त्यहाँनिर छपक्क लागेर बसेर शिव चर्चा सुन्न थाले। सुन्नुहोस्, भगवानको महिमा भनेको यस्तो हुन्छ। सबै त्यहाँनिर शान्त भएर बसेर भगवानको कथा पो सुन्न थाले। त्यहाँदेखि दुष्ट व्यक्तिहरूले खुसी हुँदै आए कि अब त शिव चर्चा यहाँ बाधा भयो, गर्नु पाएनन्, हामी खुच्चिङ मचाउने र उनीहरूलाई कतिवटा शब्द भनौँ ल भन्देखि त्यो दुष्ट व्यक्तिहरू आएर हेर्दा त ए सबै पशुहरू त बसेर भगवानको कथा पो सुन्दैछन्। सुन्दाखेरि त्यहाँको गुरु बहिनीले हेर्नुहोस्, मनुष्यले त भगवानको कथा सुनेर मुक्ति पाउँछन्, भगवान शिवको चर्चा सुन्नु पाए, कथा भन्नु पाए अटोमेटिकली मुक्ति पाउँछन् होइन। सबैले यो भाग्य हुँदैन कि भगवानको कथा गर्नु, भगवानको कथा सुन्नु, तर मनुष्यले जसको भगवानले कृपा हुन्छन्, जसले शिवले कृपा गर्नुभएको छन् उहाँले नै भगवानको कथा सुन्छन्, उहाँले नै भगवानको चर्चा गर्नु सक्छन् र भगवानको भजन कीर्तन पनि गाउँछन् भनेर जस्तो भनेको। र त्यति बेला नै उहाँ गुरु बहिनीले के भन्नुभयो, मान्छेले त उद्धार हुन्छ, मुक्ति पाउँछ, साथोसाथ हेर्नुहोस् पशुहरू आएर पनि हाम्रो छेउमा शिव चर्चा सुन्दैछन्, यो पशुहरूले पनि अब उनीहरूले पनि मुक्ति पाउँछन्, उनीहरूले पनि उद्धार हुन्छ भनेर भन्दाखेरि त्यो दुष्ट व्यक्तिहरू आएर सुनेर छक्कै परे, साँच्ची नै हो रहेछ, भगवानको महिमा यस्तो हुन्छ। हामीले यो अब यो त्यहाँनिर गोरु, साँड गोरु पनि थियो है, गोरुलाई पठायौँ, कसैलाई हानेन, किनकि त्यहाँको औरतहरूले कतिजनाले रातो साडी लगाएको थियो, त्यो रातो लुगा देखेर पनि त्यो गाई के अरे गोरुले केही गरेन, छक्कै परे। त्यहाँदेखि त्यो दुष्ट व्यक्तिहरू आएर पनि त्यहाँनिर क्षमा मागे कि हामी साँच्ची नै हो रहेछ, शिवलाई तपाईँहरूले शिवको चर्चा गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुँदैछ, भगवानको महिमा हो रहेछ, भगवानको शक्ति छ। हामीले चाहेको थियौँ तपाईँहरूलाई बाधा दिनुको लागि, तर हामीले चाहेको कुरा पुगेन। आज भगवानको छेउमा हामी केही होइन, हामीलाई क्षमा गरिदिनुहोस् र हामीलाई पनि भगवानदेखि आशीर्वाद मागिदिनुहोस् कि हाम्रो पनि बुद्धि होस्, हाम्रो बुद्धि नभएर यस्तो भएको, हामीलाई पाप नलागोस् भनेर उहाँले क्षमा माग्नुभयो। र गुरु बहिनीहरूले पनि सम्झाउनु भयो, केही छैन, तपाईँले पश्चाताप गर्नुभयो, यही सबैभन्दा ठुलो कुरो हो, र आजदेखि म तिमीलाई पनि शिवको शिष्य बनाउँछु भनेर त्यो दुष्ट व्यक्तिहरूलाई पनि शिवको शिष्य बनाएर।